माला जलाउने कार्यक्रम हुनुपर्छ भनेर भन्नु न। होच्याइदिनु त तल, तल होच्याइदिनु त हल्का। अब होच्याइ तल राखिदिनु, अब तल राखिदिनु।
अब आएको तपाईँको अझै त निमिहाल्छ।
तल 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 तल। कस्तो नचल्ने रहेछ हेर, अचम्म रहेछ। पेट्रोल हाल्नु चल्ने हेर।
पेट्रोल मात्रै जल्यो, अरू जलेन।
ठिक छ, यो साङ्केतिक जल्ने छ।
अब जलिहाल्छ, अब जल्छ, अब जल्छ। अब यसलाई भुइँमा राखिदिनु, अब जल्छ। हात पनि पाटियो होला। यो कागजलाई यहाँ लगाइबक्छ त यो।
यस्ता यो अत्यन्त प्रतिकूल माला, प्लास्टिकको घातक माला नेपालमा भित्रिने र नेपालको अर्थतन्त्र विदेश जाने यो जुन प्रवृत्ति छ, नेपालीलाई जुन दिन प्रतिदिन गरिब बनाउने जुन प्रवृत्ति छ, यसका विरुद्धमा र साथसाथै नेपालमा फुल खेती गर्ने दाजुभाइहरूको व्यवसायलाई बढाउनको निम्ति, नेपालमा रोजगार सिर्जना गर्नको निम्ति र अर्ग्यानिक पातका मालाहरू, जौका मालाहरू, मकैका दानाका मालाहरू जो पहिला हामी लगाउने गर्थ्यौँ, त्यो हाम्रो संस्कार थियो, त्यो हाम्रो चाहिँ अत्यन्त अर्ग्यानिक कुराहरू थियो। त्यो कुरालाई अहिले बिर्सिँदै यो घोडालाई लाउने माला अत्यन्त प्रतिकूल माला, जसको कारणले गर्दा धेरै बालबालिका बिरामी हुने, खानामा यो भित्र जाने र यसले असर गर्ने हस्पिटलसम्म पुग्नुपर्ने जुन हाम्रो समस्या छ, यसलाई निराकरण रुपियाँको माला किनेर लम्कीमा जलाएका छौँ। र देशभरिमा यो के सन्देश जाओस् भने यी कुराहरूलाई हामी रोक्नुपर्छ।
हामी तीर्थहरूले खान्छौँ, सबैले खाना खान्छौँ। यो माला लगाएर एक मालाको एउटा धर्सा मात्रै हाम्रो पेटमा गयो, हाम्रो खानेकुरामा गयो, जान्छ नै। यो खानेकुरामा गइसकेपछि यसबाट हामीले खानेकुरा यो ठुलो समस्याको रूपमा रोग पनि निम्त्याउने भएको कारणले गर्दा अर्को कुरा हाम्रो अर्थतन्त्रमा पनि धेरै ठुलो यसले धराशायी गर्ने, हाम्रा फुल व्यवसायीहरू जसले भर्खर भर्खर फुल लगाएका छन् ती व्यवसायीहरूको फुल नबिक्ने, अनि यो घोडाले लगाउने माला, यो इन्डियामा घोडाले लगाउने माला आज चाहिँ नेपाली जनताहरूले यहाँ चाहिँ यो खुला गरेर नेपाली जनताले घोडाले लगाउने माला लगाएर आफ्नो चाहिँ स्वास्थ्यको यो झिलझिले हेर्नुहोस्, तपाईँहरूले हेर्नु, यसरी यो खसेर जान्छ, यसरी खस्छ। यो खानेकुरामा कति खस्छ होला ल भन्नुहोस्। यो सबै हामी नेपालीहरूले खाइरहेका छौँ। यो गर्नै नहुने कुरा, एउटा पशुलाई लगाउनु पर्ने माला मान्छेलाई लगाउने। त्यस कारणले गर्दाखेरि यो माला देशभरि ब्यान्ड हुनुपर्छ। कुनै पनि मान्छेले यो माला चाहिँ नलगाउँ। हामीसँग भएका पातका माला लगाउँ, हाम्रो अनाजका माला लगाउँ, हामीले जे छ हामीले त्यो कुरा चाहिँ प्रयोग गरौँ। नेपाल सरकारले ब्यान गरेको छ, यो माला बेच्नै पाइँदैन। नेपाल सरकारले ब्यान गरेर सूचना निकालिसकेको छ, तर यो हामीले प्रयोग गर्नेले प्रयोग नगरौँ न। त्यो त्यस कारणले हामीले सन्देश दिनु खोजेको होइन, कसै प्रयोगै नगरौँ न यो माला, हामी प्रयोग गर्ने कुरा लागि नगर्नु भन्नका लागि नै गरेको हामीले।
यो मेसेज आज देशभरि पुग्छ, सबैकोमा पुग्छ, यसको असरको बारेमा सबैलाई जानकारी हुन्छ। अब घरमा जौका माला बनाउन
हामीले प्रयोग
पातै नपाए पनि दुबो टिपेर कानमा लगायो भने अर्ग्यानिक हो क्या त्यो। लाउनै पर्छ भन्ने केही पनि छैन।
अब हामी गएर कसरी भन्ने त नेपाल सरकारले
नेपाली बनाउनु काम यहाँ हाल्नु त सलाई अलिकता यहाँ।
पेट्रोल ल्याएर हाल्नु।